सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। माओवादी र समाजवादीका सुदूरपश्चिम प्रदेशसभा सदस्यहरू पार्टीको कार्यक्रममा व्यस्त। सुदूरपश्चिम प्रदेशसभाको बैठक पटक पटक स्थगित, बजेटमाथिको छलफल सुरु नै भएन। पञ्चायतकालमै जग्गा वितरण गर्न 734 बिघा धनगढी नगर विकास समितिलाई हस्तान्तरण। गरिबीको रेखामुनि रहेका नागरिकलाई 225 रुपैयाँ प्रति कट्ठाको दरले वितरण। कैलालीका 5 स्थानीय तहमा लाल पूर्जा वितरणका लागि नापजाँच गरिँदै 8 स्थानीय तहको नापजाँचको काम पूरा भएपछि जग्गाधनी पूर्जा वितरण गरिने। र कैलालीको बुढीतोलामा डडेलधुराको आलितालका एक कर्मचारी बाँधिएको अवस्थामा फेला। गाउँपालिकाका कर्मचारी लुट्ने 3 जना भारतीय नागरिक पक्राउ। खबर अब विस्तारमा। कैलालीको बुढीतोलामा कर्मचारीमाथि कुटपिट गरेर लुटपाट गर्ने 3 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्लाको गोदावरी नगरपालिका 4 स्थित बुढीतोलामा डडेलधुराको आलिताल गाउँपालिकामा कार्यरत कम्प्युटर अपरेटर लोकेन्द्र सिंह भण्डारीलाई लुट्ने 3 जनालाई प्रहरीले पक्राउ गरेर सार्वजनिक गरेको हो। भारतको हरियाणा सोनीपत बस्ने 21 वर्षीय भगत सिंह, सोही ठाउँ बस्ने 18 वर्षीय साहिल बादलिसे र 20 वर्षीय सान्नी जाँटलाई लुटपाट र कुटपिटको आरोपमा प्रहरीले हिजो पक्राउ गरेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी वेद प्रकाश जोशीका अनुसार उनीहरूलाई गोदावरी नगरपालिका 1 स्थित भित्री सडकको ऐश्वर्य सामुदायिक वनमा लुकेर बसेको अवस्थामा पक्राउ गरिएको हो। हिजो सोही स्थानको नजिकैबाट लुटिएको कार समेत फेला परेको थियो। कञ्चनपुरको दैजी घर भएका डडेलधुराको आलिताल गाउँपालिकामा कार्यरत कम्प्युटर अपरेटर भण्डारी हिजो महेन्द्रनगरबाट डडेलधुरा जान हिँडेका थिए, तर गन्तव्यमा नपुग्दै उनीमाथि लुटपाट र कुटपिट भएको थियो। घाइते भण्डारीलाई उपचारका लागि पद्मा अस्पताल ल्याइएको छ। भण्डारीको टाउको र शरीरमा चोट लागेको छ। कैलालीका स्थानीय तहमा निर्वाचित नागरिक उन्मुक्ति पार्टीका प्रमुख र उपप्रमुखले रेशम चौधरीलाई भेटेका छन्। कैलालीको 4 पालिकाका प्रमुख र 3 पालिकाका उपप्रमुखमा नागरिक उन्मुक्तिका उम्मेद्वारहरूले जितेका थिए। निर्वाचन भएको करिब 2 महिनापछि सामूहिक रूपमा सोमबार रेशम चौधरीलाई दिल्ली बजार स्थित कारागारमा भेट्न पुगेका हुन्। टिकापुर नगरपालिकाका प्रमुख रामलाल डगौरा, जोशीपुर गाउँपालिकाका अध्यक्ष चित्रबहादुर चौधरी र उपाध्यक्ष रेखादेवी कठरिया, भजनी नगरपालिकाका प्रमुख केवल चौधरी, उपप्रमुख राजु तिरुवा, जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरी र उपाध्यक्ष लालमती रावतले रेशम चौधरीलाई भेटेका हुन्। उनीहरूबीच करिब 2 घण्टा छलफल भएको थियो। छलफलका क्रममा सुरुमा पार्टीका जनप्रतिनिधिहरूले अहिलेको अवस्थाबारे चौधरीलाई जानकारी गराएका थिए। सबैको प्रतिक्रिया सुनेपछि चौधरीले जनप्रतिनिधिहरूलाई राम्रो काम गर्न सुझाव दिएका थिए। नागरिक उन्मुक्ति पार्टीले कैलालीमा 13 मध्ये 4 पालिकामा जित हात पारेको थियो। यस्तै थरुहट राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष समेत रहेका लक्ष्मण थारू, थरुहट आन्दोलनका अगुवा सुरेन्द्र चौधरी र कंग्रेस नेता नेत्र जोशी रेशम चौधरी संरक्षकत्वको नागरिक उन्मुक्ति पार्टीमा प्रवेश गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा दुवैजनालाई नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय अध्यक्ष रञ्जिता चौधरी श्रेष्ठले पार्टीमा प्रवेश गराएकी हुन्। नागरिक उन्मुक्ति पार्टी प्रवेश गरेका थारू थरुहट आन्दोलनका अगुवा मध्येका एक हुन्। टिकापुर घटनामा मुछिएका भनिएका लक्ष्मण थारूलाई पनि रेशम चौधरीलाई झैं उच्च अदालत दिपालबाट जन्मकैदको सजाय सुनाइएको छ। उनी हाल अर्धभूमिगत जीवन बिताइरहेका छन्। धनगढी नगर विकास समितिलाई पञ्चायतकालमै विपन्न र विस्थापित परिवारलाई जग्गा दिन सरकारले 734 बिघा हस्तान्तरण गरेको तथ्य फेला परेको छ। तत्कालीन श्री 5को सरकार मन्त्री परिषदको 2040 माघ 5 गतेको निर्णयमा धनगढी नगर विकास समितिलाई निरपेक्ष गरिबीको रेखामुनि रहेका सुकुम्बासी परिवारलाई निजहरूले जोतभोग गरे अनुसार 1.5 बिघामा नबढ्ने गरी प्रति कट्ठा 225 का दरले जग्गा उपलब्ध गराउने निर्णय 2046 कार्तिक 23 गते धनगढी नगर विकास समितिले गरेको छ। सहकर्मी नारायण बस्तीको एक सामग्री।
धनगढी नगर विकास समितिमा 2035 देखि हालसम्म 20 जना नगर विकास समितिका अध्यक्ष नियुक्त भएका छन्। 2035मा तत्कालीन अञ्चलाधीश सत्यनारायण झा पहिलो पटक धनगढी नगर विकास समितिको अध्यक्ष भएका छन्। 2037 देखि 2039 सम्म तत्कालीन अञ्चलाधीश रतन बहादुर गुरुङ दोस्रो अध्यक्ष भएका छन् भने 2039 देखि 2041 सम्म अञ्चलाधीश बिन्दु प्रसाद नेपाली धनगढी नगर विकास समितिको अध्यक्ष भएका छन्। 2041 देखि 2046 सम्म छेदालाल चौधरी धनगढी नगर विकास समितिका अध्यक्ष भएका छन्। 2046 सम्म नगर विकास समितिले जग्गा बिक्री वितरण सम्बन्धमा कुनै निर्णय गरेको छैन। तर तत्कालीन अञ्चलाधीश भीमबहादुर गुरुङ 2046मा नगर विकास समितिको अध्यक्ष भएपछि 2046 कार्तिक 23 गते बसेको नगर विकास समितिको पहिलो बैठकको निर्णय नम्बर 1 मा 2040 साल माघ 5 गतेको मन्त्री परिषदको निर्णयले धनगढी नगर विकास समितिलाई 734 बिघा जग्गा बिक्री गर्ने अख्तियारी प्राप्त भएको उल्लेख छ। सरकारले 2023 सालमा बसोबास गर्न ल्याइएका निरपेक्ष गरिबीको रेखामुनि रहेका सुकुम्बासी परिवारलाई निजहरूले जोतभोग गरे अनुसार बढीमा 1.5 बिघा जग्गा उपलब्ध गराउन जग्गा नापजाँचको अधिकार नगर विकासलाई प्रदान गरेको छ। धनगढी नगर विकासले चर्को मूल्य लगाउँदा विपन्न परिवारले भोगचलन गरेको जग्गा खरिद गर्न नसक्ने ठहर गर्दै प्रति कट्ठा 225 का दरले जग्गा दर्ता गराउने दोस्रो निर्णय गरेको छ। सोही बैठकको तेस्रो निर्णयमा जग्गा दर्ता गर्ने क्रममा हदबन्दी भन्दा बढी हुने जग्गा नगर विकासको आफ्नै स्वामित्वमा राख्ने उल्लेख छ। नगर विकास समितिको 2046 कार्तिक 23 गतेको बैठकको चौथो निर्णय जग्गा दर्ता गर्न उपसमिति गठन गर्ने भन्ने छ। छैटौं निर्णयमा कृषि क्षेत्र, सहरी क्षेत्र र बसोबास क्षेत्रको जग्गाको वर्गीकरण गर्न उपसमितिले नाप नक्सा तयार गरी प्रतिवेदन समिति समक्ष बुझाउने उल्लेख छ। अञ्चलाधीश भीमबहादुर गुरुङको अध्यक्षतामा एक बैठक मात्रै बसेर 6वटा निर्णय भएका छन्। त्यो समितिमा तत्कालीन जिल्ला पञ्चायत कैलालीका सभापति देवबहादुर बम, प्रमुख जिल्ला अधिकारी केशवराज घिमिरे, यज्ञराज पन्त, दीर्घराज जोशी, दीनानाथ भट्ट, प्रयागराज जोशी, शंकर प्रसाद शर्मा, गजेन्द्र चन्द सदस्य र धनगढी नगर पञ्चायतका प्रधान पञ्च छेदालाल चौधरी सदस्य सचिव थिए। गुरुङ अध्यक्ष रहेको नगर विकास समितिले जग्गाको मूल्य तोक्ने र जग्गा नापजाँच गर्ने निर्णय गरेको छ। त्यसपछि दोस्रो बैठक नै नबसी 2047 माघ 24 गते तत्कालीन प्रमुख जिल्ला अधिकारी बद्री शर्मा पौडेल धनगढी नगर विकास समितिको अध्यक्ष भएका छन्। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
नेकपा माओवादी केन्द्र र समाजवादीका सुदूरपश्चिम प्रदेश सदस्य र मन्त्रीहरू पार्टीको कार्यक्रममा व्यस्त रहेका छन्। पार्टीको काठमाडौँमा हुने कार्यक्रममा मन्त्री र प्रदेशसभा सदस्यहरू गएपछि सुदूरपश्चिम प्रदेशसभाको बैठक पटक पटक स्थगित भएको छ। प्रदेशसभामा पेश भएको बजेटमाथि छलफल हुनुपर्ने समयमा प्रदेशसभाको बैठक स्थगित हुने गरेको हो। नेकपा समाजवादीको केन्द्रीय कमिटिको बैठक सकिएसँगै नेकपा माओवादी केन्द्रले 19 गते केन्द्रीय कमिटिको बैठक बोलाएको छ। सांसद र मन्त्रीहरूलाई पार्टीको केन्द्रीय कमिटिको बैठक प्राथमिकतामा पर्दा प्रदेशसभाको बिजनेस भने प्रभावित भएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
आगामी आर्थिक वर्ष 2079-80 का लागि सुदूरपश्चिम प्रदेश सरकारले असार 1 गते बजेट प्रदेश सभामा पेश गरेको छ। प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश रावले बुधबार प्रदेश सभामा 36 अर्ब 74 करोड 64 लाख 65 हजार रुपियाँको बजेट पेश गरेका हुन्। बजेट पेश भएपछि एक दिन मात्र प्रदेशसभा सञ्चालन भएको छ। सुदूरपश्चिम सरकारका कारण पटक पटक प्रदेशसभाको बैठक स्थगित हुँदै आएको छ। सुदूरपश्चिम प्रदेशका सभामुख अर्जुन थापा।
होइन, अर्थमन्त्रीको कारणले होइन, अर्थमन्त्री के छ, खै सरकारले आफैले चाहिने परपर साधिनुहोस् भनेको छ, के थाहा भएन।
नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रमा कार्यक्रम भएकाले प्रदेशसभाको बैठक स्थगित हुने गरेको हो। माओवादी केन्द्र र समाजवादी पार्टीका मन्त्री तथा प्रदेशसभा सदस्यहरू काठमाडौँमा छन्। माओवादी र समाजवादी पार्टीको केन्द्रीय कमिटिको बैठकले प्रदेश सरकारको बजेटमाथिको छलफलले प्राथमिकता नपाएको हो। असार 8 गतेका लागि बोलाइएको प्रदेशसभाको बैठक 12 गते सारिएको थियो। 12 गतेको बैठक स्थगित गर्दै 16 गते सारिएको छ। नेकपा एमालेका प्रमुख सचेतक लीलाधर भट्ट।
खै अहिलेसम्म सरकारको तर्फबाट कुनै पनि संसदलाई सञ्चालन गर्ने त्यस्तो खालको केही देखिँदैन। अब उहाँहरूको काठमाडौँमा कार्यक्रम छ कि त्यही हिसाबले हो कि अब बिच पनि दिनु पर्यो, छलफलको लागि कार्यसूची पनि छैन। उनीहरू खास सरकारको सदनलाई आलटाल गर्ने, लास्टमा बजेट पास गर्ने र यो अहिलेको जो व्यथिति छ यो व्यथितिलाई यस्तै पास गर्ने भन्ने योजना जस्तो देखिन्छ।
सुदूरपश्चिम प्रदेश सरकारका मन्त्रीहरूले प्रदेशको बजेट भन्दा पार्टीको कार्यक्रमलाई प्राथमिकता दिएका हुन्। उनीहरूले एकपटक पनि प्रदेशसभामा बजेटमाथिको छलफलमा भाग लिएका छैनन्। 19 गते माओवादी केन्द्रको केन्द्रीय बैठक भएकाले 16 गते पनि प्रदेशसभा सञ्चालन हुने निश्चित छैन। नेपाली कंग्रेस, नेकपा समाजवादी र माओवादी केन्द्रबाट सुदूरपश्चिम सरकारमा मन्त्री तथा प्रदेशसभा सदस्यहरू पार्टीको कार्यक्रममा व्यस्त रहेका हुन्। तर सुदूरपश्चिम सरकारका प्रवक्ता समेत रहेका आन्तरिक मामिला तथा कानून मन्त्री रणबहादुर रावलको भनाई यस्तो छ।
के भन्छ, समाजवादी पार्टीको केन्द्रीय अधिवेशन चाहिँ रहेछ। सबै स्टेट रहेको हुनाले प्लस अब त्यो जस्तो समाजवादी पार्टीको केन्द्रीय अधिवेशन, माओवादी पार्टीको केन्द्रीय अधिवेशन हुँदैछ, यिनीहरूको के गर्दा के अरे मान्यजीहरू यहाँ नहुने हुनाले, मन्त्रीहरू नहुने हुनाले साह्रै यिनीहरू रिक्वेस्टमा सारेको हुन्छ।
सुदूरपश्चिम सरकारले प्रदेश सरकारको बजेट भन्दा पार्टीको कार्यक्रमलाई प्राथमिकता दिएको देखिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।
सुदूरपश्चिम प्रदेश सरकारको बजेटकै विषयमा सहकर्मी नारायण बस्तीले सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावलसँग कुराकानी गरेका छन्।
जिल्ला ठुलो भए हुनाले सानसानो ठाउँहरू अलिअलि छुइएको होला। माननीय ज्यूहरूका पनि माग त्यही हुन्छन्। अब समग्र हिसाबमा के छ भने माननीय ज्यूहरूको संख्या पनि तल कैलाली र कञ्चनपुरमा 6 जना यता 10 जना यता 16 जना छन्। सबै माननीय ज्यूहरूले अलिअलि सानसानो सानसानो बाटोहरू, केही चाहिँ कुलोहरू, तटबन्धहरू माग गरेपछि अलिकति योजना कैलाली र कञ्चनपुरमा संख्याको हिसाबले अलिक बढी नै हुन्छ। योजना मन्त्रालयको के हुन्छ भने म आउनुभन्दा पहिले सबै मन्त्रालयमा सिलिङ गइसकेको अवस्था हो र त्यो सिलिङमा रहेर सबै मन्त्रालयका आफ्ना त्यो सेक्टरहरूले योजनाहरू सिलेक्सन गरेर बहुवर्षीय योजना, क्रमागत योजनाहरूलाई चाहिँ एलएनजीएफआई मार्फत राखेको हुन्छ। त्यो चाहिँ
यो हिसाबले त अब भूगोलको हिसाबले धेरै ठुलो क्षेत्रफल रहेको पहाडी जिल्लाको विकास गर्न त संघीयता आएर पनि नहुने जस्तो देखियो त मन्त्रीज्यू।
होइन, त्यस्तो छैन। त्यो भौतिक पूर्वाधार ठुला ठुला योजनाहरू चाहिँ छन्, के अरे हाम्रो पहाडी जिल्लाहरूमा राम्रै छन्, बहुवर्षीय योजनाहरू पनि छन्, क्रमागत योजनाहरू पनि। अनि विशेष के अरे हाम्रो पहाडी जिल्लाहरूमा त्यो योजनै नभएको होइन, त्यस्तो छैन।
संख्या कम भए पनि बजेट बढी परेको हो।
त्यो हुन सक्छ। तपाईँले जोडमा के निकाल्नु भएको छ? सङ्ख्यात्मक एमाउन्टको हिसाबले त सबै जिल्ला छोइएकै छ जस्तो लाग्छ।
उनी थिए सुदूरपश्चिमका आर्थिक मामिला मन्त्री प्रकाश रावल, सहकर्मी नारायण अवस्थीसँग कुराकानी गर्दै। कैलालीको धनगढीकी एक महिला 15 दिनदेखि अज्ञात अवस्थामा छिन्। धनगढी उपमहानगरपालिका 3 भन्सार बस्दै आएकी 25 वर्षीय शिखा सिंह भनिने आशा केसी बेपत्ता भएकी हुन्। असार 1 गते पसल जाने भनेर घरबाट निस्केकी र त्यसपछि सम्पर्कविहीन बनेकी उनका श्रीमान उमेश सिंहले बताए। धनगढी उपमहानगरपालिका 2 बैया भेडीमा स्टार फिक्स ब्युटी पार्लर सञ्चालन गर्दै आइरहेकी केसीले लाखौं रकम ठगी गरेको आरोप लागेको छ। उनले आकर्षक ब्याजको प्रलोभन देखाएर दर्जनौं महिलासँग लाखौं रुपैयाँ मागेको आरोप लागेको हो। महिलाहरूसँग व्यवसाय सञ्चालन गर्ने र श्रीमानलाई विदेश पठाउनका लागि भन्दै रकम मागेको महिलाहरूले बताएका छन्। व्यवसाय सञ्चालन गर्ने भन्दै विभिन्न समयमा आफूसँग 3,60,000 मागेको धनगढी 2 बस्ने हिमा सिंहले बताइन्। शिखाले साथमा रहेकी 21 महिनाकी छोरी युनिसालाई समेत लगेर फरार भएको उनको परिवारले जनाएको छ। उनका श्रीमान उमेश सिंहले धेरैजनाले श्रीमतीले पैसा लगेको भन्दै घरमा आउने गरेको भए तापनि त्यो विषयमा आफूलाई कुनै जानकारी नभएको बताए। श्रीमतीले पैसा माग्ने विषयमा घरमा कुनै सल्लाह नगरेको उनको भनाइ छ। यस विषयमा जिल्ला प्रहरी कार्यालय कैलालीले बेपत्ता महिला धनगढी विमानस्थलबाट काठमाडौँ गएको जनाएको छ। शिखाको खोजीका लागि परिवारको तर्फबाट निवेदन आएको समेत प्रहरी अधिकारीले बताएका छन्। यस्तै रकम ठगीको सम्बन्धमा समेत गुनासो आएको एक प्रहरी अधिकारीले बताएका छन्। कैलालीमा भूमि आयोगले लाल पूर्जा वितरण गर्ने अभियान अन्तर्गत 5 स्थानीय तहमा नापजाँचको काम भइरहेको छ। धनगढी सहितका स्थानीय तहमा जग्गाधनी पूर्जा वितरण गर्नका लागि नापजाँचको काम भइरहेको हो। जिल्लाका अन्य 8 स्थानीय तहमा लगत संकलनको काम भइरहेको भूमि आयोगले जनाएको छ। त्यसपछि उक्त स्थानीय तहमा पनि लाल पूर्जा वितरणको काम हुने बताइएको छ। भूमिहीनहरूलाई लाल पूर्जा वितरण गर्ने अभियान अन्तर्गत उक्त काम भइरहेको हो। सहकर्मी रोशन भट्टको रिपोर्ट।
भूमि सम्बन्धी समस्या समाधान गर्न गठित आयोगले धनगढीमा लालपूर्जा वितरणको काम गत चैत 25 गतेबाट सुरु गरेको थियो। उपमहानगरपालिकाको वडा नम्बर 9 का 22 परिवारलाई लालपूर्जा वितरण गरिएको छ। अहिले सोही वडामा लगत संकलन भएको जग्गाको नापजाँचको काम जारी छ। यो सँगै धनगढीकै वडा नम्बर 11 र 13 मा समेत नापजाँचको काम भइरहेको छ। उक्त नापजाँचको काम सकिएपछि लालपूर्जा वितरण गर्ने कार्य सुरु हुने आयोगले जनाएको छ। भूमि आयोग कैलालीका अध्यक्ष यज्ञराज उपाध्याय।
अहिले हामीले वार्ड नम्बर 9 पुरै, वार्ड नम्बर 13 र वार्ड नम्बर 11 हाम्रो नापेर सिद्धिने अवस्थामा पुगेको छ। अब केही दिनभित्रै यो तिनटै वडामा हाम्रो नापीको पूर्ण रूपमा नाप नक्सा भई हुने काम सम्पन्न हुन गइरहेको छ।
कैलालीका अन्य 4 स्थानीय तहमा पनि जग्गा नापजाँचको काम भइरहेको छ। धनगढीसँगै गोदावरी, कैलाली, भजनी र लम्कीचुहा नगरपालिकामा उक्त काम भइरहेको हो। भूमिहीन नागरिकलाई जग्गा धनी पूर्जा वितरण गर्नका लागि यी 5 स्थानीय तहमा सबै प्रक्रिया अन्तर्गत काम भइरहेको छ। जस अन्तर्गत सयौं नागरिकले उपभोग गर्दै आएको जग्गाको लगत संकलनको काम जारी छ। निस्सा अर्थात् प्रमाण वितरणको काम पनि भइरहेका कारण तत्काल लाल पूर्जा वितरण गरिने दावी आयोगको छ।
हामीले नापजाँच कार्य अगाडि बढाएका छौँ र बाँकी रहेका 8वटा पालिकामा लगत सङ्कलन कार्य भइरहेको छ। समयमै हामीले यो 5वटा पालिकामा यो नापजाँच सिद्धिने बित्तिकै हामी यो असार मसान्तभित्रै केही केही ठाउँमा धनगढी, लम्कीचुवा र गोदावरी नगरपालिकामा लाल पूर्जा वितरण गर्ने कार्यक्रम हामीले तय गरेका छौँ।
कैलालीका अन्य 8 स्थानीय तहमा भने अहिले लगत संकलनको काम जारी छ। जिल्लाको गौरीगंगा, घोडाघोडी, बर्दगोरिया, टिकापुर, जानकी, जोशीपुर, चुरे र मोहन्यालमा लगत संकलनको काम भइरहेको हो। त्यसपछि सम्पूर्ण विवरण प्रविष्ट गरेर उक्त स्थानीय तहमा पनि लालपूर्जा वितरणको काम सुरु हुने बताइएको छ। आयोगले भूमि सम्बन्धी समस्या समाधान गरेपछि धेरै भूमिहीनहरूले जग्गाधनी पूर्जा पाउने भएका छन्। फेरि एकपटक भूमि आयोग कैलालीका अध्यक्ष उपाध्याय।
अन्य पालिकाको हकमा हामीले बाँकी 4वटा पालिकामा नापजाँच सुरु गरेका छौँ। अन्य 8वटामा चाहिँ उहाँहरूले चाहिँ लगत सङ्कलन कार्य समाप्त भइसकेपछि उहाँहरूले कम्प्युटरमा प्रविष्ट गर्ने काम हुन्छ। प्रविष्ट गरिसकेपछि उहाँहरूले जनतालाई निस्सा वितरण गर्नुहुन्छ। निस्सा वितरण गरिसकेपछि नापजाँच गर्ने कार्य सुरु गर्छौँ।
कैलालीमा भूमि सम्बन्धी समस्या विकरालको रूपमा देखिएको छ, तर जंगल तथा सार्वजनिक जग्गा पनि व्यक्तिको नाममा दर्ता हुने जोखिम पनि रहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
कैलालीमा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ। आइतबार कैलाली गाउँपालिका 3 बस्ने 19 वर्षीय सुनिता बोरालको करेन्ट लागेर मृत्यु भएको हो। आफ्नै नल्कामा मोटर चलाई नुहाउने क्रममा करेन्ट लागेर उनी गम्भीर घाइते भएकी थिइन्। उपचारका लागि निसर्ग अस्पताल धनगढीतर्फ ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। कञ्चनपुरमा एक युवक मृत फेला परेका छन्। दोधरा चाँदनी नगरपालिका 6 मिलन चोक बस्ने 28 वर्षीय यमबहादुर श्रेष्ठ मृत फेला परेका हुन्। उनी आफ्नै घरको आँगनमा मृत अवस्थामा फेला परेका जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। उक्त विषयमा अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। बाजुराको खप्तड छेडेदह गाउँपालिका 1 काँडाका वीरबहादुर रावलले रोपेको 2 वर्षमै स्याउ फल्न सुरु भएको छ। 2077 सालको फागुन महिनामा इटालीबाट ल्याएको फुजी, गाला र गोल्डेन जातको स्याउ लगाएको 2 वर्षमै फल्न सुरु गरेको हो। खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 1 काँडाका स्थानीय वीरबहादुर रावलले कृषि ज्ञान केन्द्रको अनुदानमा 1300 र आफ्नो व्यक्तिगत लगानीमा 700 नयाँ जातका स्याउको बोट रोपेको 2 वर्षमै फल्न सुरु भएको बताए। उनका अनुसार जिल्लाको पूर्वी उत्तर क्षेत्रमा मात्र स्याउ फल्ने गरेको जिल्लाको तल्लो क्षेत्रमा पनि फल्न सक्छ भन्ने सोचका साथ परीक्षणका लागि कृषि ज्ञान केन्द्र र व्यक्तिगत लगानीबाट इटालीको स्याउ ल्याएर रोपेका थिए। स्याउ रोपेको 2 वर्षमै फल्न सुरु भएपछि तल्लो क्षेत्रको काँडा पनि स्याउ फल्दो रहेछ भन्ने थाहा पाएको उनले बताए। सामुद्रिक सतहबाट झण्डै 1200 मिटर उचाइमा रहेको खप्तड छेडेदह गाउँपालिका काँडाको धौल छडामा इटालीबाट ल्याएको फुजी, गाला र गोल्डेन जातको स्याउ लगाएको 2 वर्षमै राम्रो फल्न थालेपछि वीरबहादुर रावल मात्र नभएर त्यहाँका अन्य स्थानीयहरूमा खुसी छाएको छ। दार्चुलाको तातोपानी क्षेत्र रहेका दुई स्थानमा भूकम्पको सम्भाव्यताबारे अध्ययन सुरु गरिएको छ। तातोपानी क्षेत्र रहेको दुहु गाउँपालिका 3 को श्रीबगढ र मार्मा गाउँपालिका 4 को तपोवन स्थित तातोपानी क्षेत्रको अवस्थाबारे अध्ययन थालिएको हो। पेरिसका प्रोफेसर फेडरिक पेरियर र खानी तथा भूगर्भ विभागका टेक्निकल असिस्टेन्ट राजेश शर्माले अध्ययन गरेका हुन्। भूकम्पको दृष्टिकोणले पश्चिम नेपालको दार्चुला र बझाङमा बढी जोखिम रहेको हुन सक्ने अनुमानका आधारमा उनीहरूले यहाँको अवस्थाबारे अध्ययन थालेका छन्। पश्चिम नेपालमा 517 वर्ष यता ठूलो भूकम्प गएको छैन। नेपालका ठूला भूकम्पमध्ये अबको 10 वर्षभित्र पश्चिम नेपालमा ठूलो भूकम्प आउन सक्ने भूकम्पविद प्रोफेसर पेरियरले बताए। दार्चुलाका श्रीगढको पानीमा त्यति खतराको अवस्था नरहेको उनले बताए। पानीको तापक्रम 64.6 डिग्री देखिएको उनले जानकारी दिए। ग्यासको मात्रा CO2 मात्रै छ। उनका अनुसार ग्यास बढी भएको भए भूकम्प चाँडो आउने सम्भावना रहन्छ।
बैतडीमा स्थापना गर्ने भनिएको यान्त्रिक कार्यालयको काम अलपत्र बनेको छ। जिल्लाको अनारखोलीमा स्थापना गर्ने भनिएको यान्त्रिक कार्यालयको काम 3 वर्ष बित्दा समेत अघि बढ्न सकेको छैन। सुदूरपश्चिमका 7 पहाडी जिल्लाका सडक वर्षा, पहिरो, हिमपात, हुरी बतासले अवरुद्ध भए तत्काल सफा गर्ने उद्देश्यसहित यान्त्रिक कार्यालय स्थापना गर्न लागि हो। सडक विभागले 2076 सालको साउन महिनामा बैतडीको अनारखोलीमा रहेको सडक विभागको भवनमा यान्त्रिक कार्यालय स्थापना गर्न बुडर स्थित यान्त्रिक कार्यालयलाई परिपत्र गरेको थियो। सडक विभागले 22 जना कर्मचारी र मेसिन औजार सहित यान्त्रिक कार्यालय स्थापना गर्ने निर्णय गरेको थियो। कैलालीको अत्तरिया नजिकै गोदावरी स्थित हेभी इक्विपमेन्ट डिभिजन कार्यालय रहेको छ। डोटीको बुडरमा उस्तै प्रकृतिको सडक विभागको अर्को कार्यालय छ। पहाडी जिल्लाको पहुँचमा यान्त्रिक कार्यालय नहुँदा सडक अवरुद्ध भए अत्तरिया र बुडरबाट पहाडी जिल्ला पुग्न एक दिन लाग्ने गरेको छ। बैतडीका प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीले यान्त्रिक कार्यालय स्थापनाका लागि आवश्यक पहल गर्ने बताए। वर्षा अगावै कार्यालय स्थापना हुन सके वर्षातको समयमा यातायात तुरुन्तै सञ्चालन गर्न सहज हुने स्थानीयले बताएका छन्। र बैतडीमा भाइरल ज्वरोका बिरामी बढेका छन्। जिल्ला अस्पतालमा उपचार गराउन आएका मध्ये बढीजसो बिरामी भाइरल ज्वरोका रहेका अस्पतालको ओपीडीमा कार्यरत अहेब लक्ष्मी गुरुले बताए। उनका अनुसार अस्पतालमा अहिले दैनिक 100 भन्दा बढी बिरामी भाइरल ज्वरोका आउने गरेका छन्। भाइरल ज्वरोका बिरामीमा बढी बालबालिकाहरू रहेको बताइएको छ। ज्वरो आउने, टाउको, घाँटी तथा हातखुट्टा दुख्ने लक्षणका बिरामी उपचारका लागि आउने गरेका जिल्ला अस्पताल बैतडीमा कार्यरत अर्का अहेब देवसिंह रावलले बताए। उपचारका लागि आएका मध्ये कतिपयमा स्क्रब टाइफस समेत फेला परेको उनले बताए। आइतबार मात्रै पनि उपचारका लागि अस्पताल पुगेका 2 जनामा स्क्रब टाइफस फेला परेको थियो। मौसम परिवर्तनका कारण मानिसको शरीरमा अत्यधिक गर्मी भएकाले शरीर तातो नै रहेका बेला चिसो पदार्थ पिउनाले शरीरले तापक्रम अनुकूल रूपमा मिलाउन नसक्दा इन्फेक्सन भएर भाइरल ज्वरो हुने गरेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। भाइरल ज्वरोका बिरामीलाई उमालेर सफा पानी पिउन, खानपिन र सरसफाईमा विशेष ध्यान दिन स्वास्थ्यकर्मीले आग्रह गरेका छन्। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। माओवादी र समाजवादीका सुदूरपश्चिम प्रदेशसभा सदस्यहरू पार्टीको कार्यक्रममा व्यस्त। सुदूरपश्चिम प्रदेशसभाको बैठक पटक पटक स्थगित, बजेटमाथिको छलफल सुरु नै भएन। पञ्चायतकालमै जग्गा वितरण गर्न 734 बिघा धनगढी नगर विकास समितिलाई हस्तान्तरण। गरिबीको रेखामुनि रहेका नागरिकलाई 225 रुपैयाँ प्रति कट्ठाको दरले वितरण। कैलालीका 5 स्थानीय तहमा लाल पूर्जा वितरणका लागि नाप जाँच गरिँदै 8 स्थानीय तहको नाप जाँचको काम पूरा भएपछि जग्गाधनी पूर्जा वितरण गरिने। र कैलालीको बुढीतोलामा डडेलधुराको आलितालका एक कर्मचारी बाँधिएको अवस्थामा फेला, गाउँपालिकाका कर्मचारी लुट्ने 3 जना भारतीय नागरिक पक्राउ। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।